बेलायतको अल्डरसटमा बेलायती महारानी भिक्टोरियाको सम्झनामा भव्य रूपमा भिक्टोरिया डे मनाइएको छ। ग्रेटर रसमुरको आयोजनामा भएको कार्यक्रमको संयोजन ग्रेटर रसमुर नेपाली कम्युनिटी जीआरएनसीले गरेको थियो। शनिबार भएको कार्यक्रममा 20वटा नेपाली संघ संस्थाले भाग लिएका थिए। कार्यक्रम संयोजक संस्थाका उपाध्यक्ष डाक्टर विशाल गुरुङ रहेका थिए। कार्यक्रममा 20वटा संघ संस्थाहरूले आआफ्नो सांस्कृतिक पहिचान झल्काउने परेड र्याली प्रस्तुत गरेका थिए। तमुधी युके, सहारा युके, बीसीसी युके, किराँत याक्थुङ चुम्लुङ रसमुर शाखा, लमजुङ समाज युके, मगर संघ रसमुर शाखा, गोर्खा आमा समूह लगायत संस्थाले भाग लिएका थिए। यसैगरी जीआरएनसी प्रथम नौमती बाजा, पासापुछ गुठी युकेको लाखे र लाठी नाच पनि धिमे बाजा साथै च्याब्रुङ, सोरठी, भजन, घाँटु, कौडाको साथ नेपाली झाँकी प्रदर्शनी गरिएको थियो। झाँकीमा आयोजक जीआरएनसी दोस्रो भएको थियो। अध्यक्ष लीला सेलिङले सबै झाँकी टोलीलाई प्रमाणपत्र प्रदान गरेकी थिइन्। जीआरएनसीको कार्यालयमा डेपुटी मेयर जित बेलबासी, काउन्सिलर उत्तर बहादुर गुरुङ र धनबहादुर सार्की, काउन्सिलर उम्मेद्वार डाक्टर विशाल गुरुङ र अनिल थापा तथा अतिथि कलाकार शर्मिला गुरुङलाई पनि अध्यक्षले खादा र फूलको गुच्छा दिएर सम्मान गरेकी थिइन्। शर्मिलाले पनि नेपालबाट ल्याएको मायाको चिनोले अध्यक्षलाई सम्मान गरेकी थिइन्। महासचिव लेफ्टन रिटायर्ड सुनिल राणाले कार्यक्रम सञ्चालन गरेका थिए। नेपाली कक्षाकी शिक्षक झरना गुरुङलाई विदाई गरिएको थियो। अन्त्यमा अध्यक्ष महाबोले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिएर कार्यक्रमको समापन गरेकी थिइन्।
एकदमै खुसी भएर सधैँ यसरी मान्न पाऊँ है बाबु, ल। मिल्न पाऊँ, यसरी आउन पाऊँ, नाम पनि मिलन, सधैँ मिल्न पाऊँ। ल।
हजुर, एकदमै आज भिक्टोरिया डेमा लमजुङ समाज युकेले पनि भाग लिएको छ, एकदमै खुसी भइरहेको छ। गीत पनि गाउँदैछ लमजुङे। लमजुङको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजारा। सुरु गर्नुहोस्। मा हावा सरारा, जता छ निर्माया उतै नजारा। आयो लमजुङे, खायो लमजुङेले, आयो। Thank you very much.
ल, आज तमुधी युके 2026को भिक्टोरिया डेमा तमुधी युकेका सम्पूर्ण ट्रस्टीहरू, पूर्व अध्यक्षज्यूहरू, आमा समूहको अध्यक्षज्यू र कार्य समितिका साथीहरू सबै आउनुभएको छ यसपटक। यसमा अब हाम्रो रामचन्द्र, पूर्व अध्यक्ष हितकाजी गुरुङ, वरिष्ठ, अनि यता हाम्रो कमल, हाम्रो आमा समूह श्री, वरिष्ठ आमा समूहका अध्यक्ष सबै आउनुभएको छ। ल, सम्पूर्णलाई thank you very much. मेरो भान्जा शान्ता पनि छ।
Thank you very much, Gorkha मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन सरलाई। आज हामी यो ग्रेटर नेप्लिज रसमोरले आयोजना गरेको यो झाँकी प्रदर्शनमा छौँ। अगस्तको लास्ट सन्डे अर्थात् अगस्तको 30 तारिक हुने नेपाली मेलामा पनि यस्तै प्रकारको झाँकी प्रदर्शन गरिन्छ, विभिन्न जातीय वेशभूषाको साथमा गर्दा। आज जस्तो छ, यो सानो मिनी मात्रै हो, त्यतिखेर चाहिँ करिब 40-50वटासम्मको चाहिँ सङ्घ संस्थाहरूको चाहिँ सहभागी हुनेछ। त्यसकारण अहिले नै यहाँ सबैजनालाई आह्वान गर्दछु, विनम्र अनुरोध गर्दछु, नेपाली मेलामा पनि सहभागी भइदिनु होला विशेष अनुरोध गर्न चाहन्छु। Thank you very much.
ल, नमस्ते सबैजना, यस गोर्खा मिडियाको च्यानल हेरेर बसिरहनु भएको सबैजनालाई धेरै धेरै नमस्ते। आज हामी अल्डरसोटको रसमोरले आयोजना गरेको भिक्टोरिया डेमा हामी सहभागी भएका छौँ, तमुधी युके। त्यस्तै लगत्तै यसमा थुप्रै अरू अरू सङ्घ संस्थाहरू पनि यसमा सहभागी भएका छन्। हामीले यस्तै खालको योभन्दा अझ राम्रो र अलि बृहत् सारा नेपालीको लागि नेपाली मेला हामीले यस्तै खालको योभन्दा ठुलो सबै नेपालीहरूलाई सुहाउने, सबै नेपालीहरू अटाउने नेपाली मेला हामीले गर्दैछौँ। अब यसमा चाहिँ थुप्रै योभन्दा बढी बढी झाँकीहरू हुन्छन् हामीसँग, एकदम राम्रो हुन्छ। त्यस्तै हामीसँग फुड स्टलहरू पनि हुन्छ। त्यसमा तपाईँहरूलाई सबैलाई आजकै दिनदेखि 30 अगस्तमा सहभागी हुनको लागि फेरि म तमुदी युकेको उपाध्यक्षको नाताले तपाईहरू सबैलाई यस गोर्खा मिडियाबाट हार्दिक निमन्त्रणा गर्दछु। 30 अगस्तमा तपाईहरू सबैलाई नेपाली मेला क्याम्पटन पार्कमा भेट्ने बाचासहित बिदा हुन्छु। धन्यवाद।
एकदमै खुसी लागेको छ। Thank you so much Gorkha Media, मिलन तमु दाइ। आज हामी भिक्टोरिया परेडमा बीसीसी युकेले सधैँ चाहिँ सधैँ वर्षैभरि हामीले भाग लिन्छौँ। आज पनि यसरी भाग लिन पाउँदा हामी एकदम खुसी छौँ, एकदमै हर्षित छौँ। हाम्रो दुईटा गुरुहरू लगायत हाम्रो कोअर्डिनेटर मेजर भिपी हितमान गुरुङ दाई आउनुभएको छ र हाम्रो सम्पूर्ण बीसीसीका टिम र श्रद्धेय बाबा आमा दिदी बहिनी सम्पूर्ण आएको छ र भाग लिन पाउँदा एकदम खुसी छ। सम्पूर्णको जय होस्। जय बुद्ध, जय BCC UK. Thank you so much मिलन दाई।
नमस्ते, नमस्ते। विशेष त हाम्रो गोर्खा मिडियाका प्रबन्धक हाम्रो मिलन तमु भेनालाई आज भिक्टोरिया डेमा म पहिलोचोटि आएको छु हाम्रो मगर सङ्घ युके युएचएसपी ब्रान्च शाखाबाट र्‍याली झाँकीमा। एकदमै रमाइलो भइरहेछ। एकदमै गीत गाउँदै नाच्दै आफ्नो आफ्नो झाँकी रमाइलो गर्दै आइरहेछौँ। हाम्रो अध्यक्षज्यू पनि यहाँ साथमै हुनुहुन्छ। हामी एकदम रमाइलो भएको छ। हजुरलाई कस्तो भएको छ भेना? Thank you so much. आज हजुरसँग नि फेरि भेट हुन पाइयो, एकदम खुसी लाग्यो, एकदम रमाइलो भएको छ। हाम्रो र्‍याली अलि अगाडि पुगिसक्यौँ, हामी पछाडि छुट्यौँ। ल, thank you so much, यति बोल्ने अवसर दिनुभयो। Thank you, thank you.
हजुर सबैलाई नमस्ते, ज्वजलपा। आज हामी भिक्टोरिया डेमा पार्टिसिपेट गर्दैछौँ। पासा पुचःको रिप्रेजेन्टेटिभ हुनको लागि आउनु पाएकोमा धेरै धेरै खुसी छौँ। Thank you.
नमस्कार यहाँहरू सबैलाई। म चाहिँ किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट खड्गजङ आङबुवाङ बोल्दैछु। म चाहिँ संस्थापक अध्यक्ष हो। आज मे 6, 2026 को दिन चाहिँ भिक्टोरिया डे अल्डरसटमा मनाउँदैछौँ। यसको लागि धेरै नेपालबाट आउनुभएका सङ्घ सङ्गठन र नेपालीदेखि लिएर यहाँका लोकल लोकल सङ्घ सङ्गठनहरूले भाग लिएको छ। यसको निमित्त यहाँहरू सबैलाई धन्यवाद। र भिक्टोरिया डेको महत्त्वको बारेमा जुन कुरो अहिले जुन काम गरिएको छ, यो एउटा महत्त्वपूर्ण काम हो। यसको लागि हामी सबैले सम्मान गर्नु, भिक्टोरिया डेलाई चाहिँ हामीले सधैँ सम्मान गर्नुपर्छ, यसलाई आदर गर्नुपर्छ। र अहिले मिलन तमुजीले मलाई अन्तर्वार्ता लिनुभएको छ, यसको लागि मिलन तमुजीलाई धेरै धेरै धन्यवाद भन्दै यहीँ नै मेरो भनाइ अन्त गर्दछु।
Thank you, thank you so much, thank you.
Gorkha मिडियालाई एकदम धन्यवाद छ। यो आजको भिक्टोरिया डे एकदम भव्यता साथ सम्पन्न भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ। खासै के अरे, मौसमको अलिकति खराबीको बावजुद पनि एकदमै यो भिक्टोरिया डे सफल भएको तपाईँहरूले विटनेस गरिसक्नुभयो। गर्दाखेरि यसमा जीआरएनसीले एउटा आयोजकको भूमिका खेलेको थियो। त्यही अनुसार सबैले आफ्नो रोल खेलेर यो सम्पन्न भएको छ। धन्यवाद मिलनजी।
यहाँहरू सम्पूर्णलाई नमस्ते। म लीला सेलिङ माबो, ग्रेटर रसमोर नेपाली कम्युनिटीको अध्यक्ष, जीआरएनसीको। यहाँहरू आज जीआरएनसीको निम्तोमा हामी ग्रेटर रसमोर नेपाली कम्युनिटीको निम्तोमा हामी रसमोर बरोको र्‍यालीमा सहभागी हुन यहाँहरू सबै सबै आइदिनु भएको छ। यहाँले धेरै धेरै धन्यवाद। यहाँले यसरी साथ र सहयोग दिनुहोला। हामीसँग 20 भन्दा धेरै सङ्घ संस्था, स्थानीय संस्थाहरू हुनुहुन्छ। हामी यसरी नै जम्मा भेला भएर एक आपसमा सहयोगी भएर एउटा संस्थाबाट मात्र हामी स्थानीयमा हाम्रो अस्तित्व, पहिचान, संस्कार, संस्कृति चाहिँ यो स्थानीय रूपमा हामीले प्रमोट गर्न सक्छौँ र हामी झल्काउन सक्छौँ। त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद। अनि भिडियोको लागि हाम्रो गोर्खा मिडिया तथा जीआरएनसीको मिडिया कोअर्डिनेटर मिलन तमुज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै ह्याप्पी भिक्टोरिया डे भन्न चाहन्छु। Thank you.